स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। विदेश गएको छोराले घरमा भएकी आमालाई खाना पिना र कपडा किन्न भनी प्रत्येक महिना चिठीसँगै चेक पनि दिँदो रहेछ। आमाले त्यो चेक बैंकमा लगी साटेर पैसा लिनुको साटो किताबभित्र सुरक्षित राख्दिरहेछिन्। ती आमाले चेकको महत्त्व बुझेकी भए पक्का पनि बैंकमा गएर तिनले ती चेक साट्ने थिइन्। येशू परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै विभिन्न गाउँ र सहरहरूमा जानुहुन्थ्यो। उहाँको साथमा उहाँका चेलाहरू र उहाँले निको पार्नुभएका स्त्रीहरू हुन्थे। उहाँले बिउ छर्नेको दृष्टान्त भन्नुहुँदा त्यहाँ धेरै मानिसहरू थिए। बिउ छर्नेको दृष्टान्त बुझ्नको लागि येशू आफैले त्यसको अर्थ पनि खोलिदिनुभयो। उहाँले बताउनुभयो कि बिउ परमेश्वरको वचन हो र विभिन्न प्रकारको जमिन चाहिँ फरक फरक मानिसहरूको हृदय हो। मानिसको हृदय जस्तो हुन्छ, वचनले त्यस्तै काम गर्छ। त्यो दृष्टान्त पढ्दै गर्दा हामी आफूलाई असल जमिनमा भएको देख्न मन गर्छौँ, तर धेरैजसो आफूलाई काँडे झ्याङमा भेट्टाउन पुग्छन्। हुन पनि हाम्रो जीवन धेरै चिन्ता र फिक्रीले घेरेको हुन्छ अनि सुख चैनमा जिउन चाहन्छौँ। हामीलाई आफू सुरक्षित र आराम भएको नै मनपर्छ। येशूको पछि लागेका उहाँका चेला र स्त्रीहरू कति धेरै ढुक्कसँग उहाँको पछि पछि हिँडिरहेका छन्। तिनीहरूलाई कुनै चिन्ता फिक्री नै छैन। तिनीहरू सङ्गति र येशूको शिक्षामा मग्न छन्। कतै असल जमिनमा पर्ने बिउ यी चेलाहरू र स्त्रीहरूको हृदय जस्तो भएको त होइन? के येशूलाई पछ्याउनुको निम्ति उहाँले नै फिक्री गरिदिनुहुन्न र? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरो सारा चिन्ता र फिक्री तपाईमा राख्न मलाई सिकाउनुहोस् र म असल जमिन बन्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।